बार्सिलोनाले रियल म्याड्रिडलाई 5-2 गोलले हराउँदै सुपर कोपा जितेको छ। सन्डेको राति 12:45मा म्याच भएको थियो। अनि यो म्याचमा के भयो भन्दाखेरि बार्सिलोनाले रियल म्याड्रिडलाई यसरी गोद्यो, यसरी पिट्यो, यसरी धुलाइ गर्यो, यसरी धुलाइ गर्यो कि यति धुलाइ त पुलिसले कैदीलाई चौकीमा पनि गर्दैन होला। जस्तै हाम्रो कैदीमा पुलिसले चौकीलाई कोर्रै कोर्रा फिल्ममा देखाउँछ नि, एकदम पिटेको, लौरोले पिटेको उल्टाएर होइन, नाङ्गे बनाएर होइन, नुन खुर्सानी हाली हाली पिट्छ नि तडपाई तडपाई, हो त्यही तरिकाले बार्सिलोनाले रियल म्याड्रिडलाई हरायो। म यसको बारे आउँछु। त्यस्तै तरिकाले म्यान्चेस्टर युनाइटेड पनि के कम थियो त? रुबेन एमोरिमको टिम म्यान्चेस्टर युनाइटेडले पनि तडपाई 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 आर्सनललाई टाइब्रेकरमा हरायो, मतलब पेनल्टीमा 5-3मा सुटआउटमा जित्यो। अब यो म्यान्चेस्टर युनाइटेड र उसको एफए कपको कुरा गर्दाखेरि यो म्यान्चेस्टर युनाइटेडले आर्सनललाई हराएर नेक्स्ट राउन्डमा पुगिसकेको छ, थर्ड राउन्ड। अनि अर्को कुरा यो एमोरिमले चाहिँ अब एकदम राम्रो नै गराए हिजो होइन, तर के थियो भन्दाखेरि म्याचमा चाहिँ अब म्यान्चेस्टर युनाइटेडको लागि अब 10 भर्सेस 11 थियो होइन। अब रेफ्रीले पनि अलिकति आर्सनललाई नै धेरै सहयोग गरेको हो कि उनीहरूको होम ग्राउन्डमा भएर भन्ने जस्तो देखियो होइन। धेरै अनि यस्तो थियो, तपाईँको आर्सनलले धेरै चान्सहरू क्रिएट गरेको थियो, क्यापिटलाइज गर्न सकेन है, त्यो पनि हो। अनि हुन त म्यान्चेस्टर युनाइटेडले पनि चान्सहरू त अरू पनि क्रिएट गरेको थियो, तर क्यापिटलाइज गर्न सकेन। अब गर्नाचोको अकल एकदम ठेगानामा आए जस्तो छ, किन भन्दा गर्नाचोले अस्ति पनि अमदलाई पास गरेको थियो, हिजो ब्रुनो फर्नान्डेजलाई पास गरे होइन। जे भए पनि म्यान्चेस्टर युनाइटेडको एउटा आत्मबल देखेको छ। As a Manchester United from इपिएलबाट हेर्दाखेरि म्यान्चेस्टर युनाइटेडले जित्यो, जो म म्यान्चेस्टर युनाइटेडको सपोर्टर हो। त्यस्तै लालिगाबाट बार्सिलोनाको सपोर्टर, दुइटैले जिते, आफूलाई त पर्सनल्ली खुसी लाग्यो होइन। अब यो म्यान्चेस्टर युनाइटेडको चाहिँ के छ भन्दाखेरि एमोरिमको सिस्टममा जस्तै 3-4-3को सिस्टममा के गर्छन् भन्दाखेरि उनको फर्स्ट चोइस प्लेयर भनेको ब्रुनो फर्नान्डेज, उगार्टे, मेनो अनि तपाईँको आएर लिसान्ड्रो मार्टिनेज, यिनीहरू भनेको उनको फर्स्ट चोइसै देखिन्छ। अब ट्रेनिङमा चाहिँ अलिकति अनुशासनहीन काम गरेको हुनाले गर्नाचोलाई बेन्चमा राखेको थिएँ, हिजो स्टार्टिङ गराएर गर्नाचोले राम्रै पनि खेले है। अब एमोरिमको सिस्टममा गर्नाचो हिरो नपल्टिकन मैले केही सिक्न छ भनेर अगाडि बढ्यो भने धेरै राम्रो फ्युचर हुन्छ। तर हिजोको म्याचमा अलिकति आर्सनलको फेभरमा रेफ्री थियो, तर भन्छन् नि जित जो हार हार के जित्ने वालोको बाजीगर के ते भन्छ नि, त्यस्तै अब म्यान्चेस्टर युनाइटेडले जित्यो। अब म्यान्चेस्टर युनाइटेडले म्यान सिटीलाई पनि एमोरिमको अन्डरमा जितेको छ होइन, केही राम्रो रिजल्टहरू निकालेको छ। होप म्यान्चेस्टर युनाइटेडले फेरि राम्रो गर्नेछ। अब म म्यान्चेस्टर युनाइटेडको छोडेर अब म बार्सिलोना भर्सेस रियल म्याड्रिडको कुरा आउँछु। अब मैले भनिसकेको छु कि अब सुपर कोपामा बार्सिलोनाले रियल म्याड्रिडलाई फर्स्ट हाफमा नै तपाईँको लगभग शहीद बनाइसकेको थियो, चुट्नुसम्म चुटिसकेको थियो। चौकीमा जसरी पुलिसले बेहोस हुने गरी चुट्छन्, रियल म्याड्रिडलाई बार्सिलोनाले फर्स्ट हाफमै 4-1को लिड लिइसकेको थियो। अब सेकेन्ड हाफ भनेको के औपचारिकता जस्तो थियो, मजा लिनको लागि अब एक गोल हाने, उताबाट रोड्रीले नै हाने। जस्ट यामाल भनेको के हो भन्ने कुरा हिजोको गोल यामालको राम्रो मात्रै गोल थिएन। उनले हो यामाललाई हेर्दाखेरि मलाई मेसीको झल्को आउँछ, म्याराडोनाको पनि केही हाइलाइटहरू हेर्दाखेरि आउँछ कि, किन भन्दाखेरि क्वालिटी प्लेयरको क्वालिटी नै हुन्छ कि अलग किसिमको। उसले कसरी त्यसलाई कन्भर्ट गर्यो यामालले त्यो गोल नै कन्भर्ट गर्नु भनेको बार्सिलोनाको कन्फिडेन्स लेभल हाई आएर उनीहरूले अरू गोलहरू हाले। अब जस्तै राफिनाले 2 गोल हाने, लेवान्डोस्कीले पेनल्टीमा हाने होइन। अब तपाईँको अनि त्यसपछि तपाईँको बाल्डेले हानेको, बाल्डे कि कुन बाल्डेले हाने जस्तो छ अर्को गोल। जे होस् बार्सिलोनाको मैले अस्तिको भिडियोमा पनि भन्थेँ, यामालकै गेममा बार्सिलोना डिपेन्डेन्ट हुन्छ। यामाल चल्यो, राम्रो खेल्यो, उसले के गर्यो भने बार्सिलोनालाई फाइदा हुन्छ। हामीले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। जस्तै बार्सिलोनालाई फाइदा भनेको यामालकै गेमले हुन्छ। अब मैले एउटा भविष्यवाणी पनि गरेको थिएँ कि अब यामाल चाहिँ अब के अरे राम्रो चलेन भने बार्सिलोना हार्छ भने, तर यामाल चल्यो। अनि अर्को कुरा रियल म्याड्रिडले जित्छ जस्तो त लाग्थ्यो, तर के भयो भन्दाखेरि रियल म्याड्रिडले घुँडा टेक्यो। अब कार्लो एन्सेलोटीलाई प्रश्न आउँछ, किन भन्दाखेरि रियल म्याड्रिडको अहिलेको फर्मेट च्याम्पियन्स लिग हेर्दा पनि पहिला जस्तो लट्ठी लाग्ला जस्तो छैन होइन। रियल म्याड्रिडलाई अहिले गाह्रो छ, लिगको चाहिँ ऊ नै अर्कै छ होइन। त्यसको अहिले त्यो लिगको चाहिँ जुन छ नि, पहिलाको चाहिँ चारवटा हुन्थ्यो ग्रुप एमा, ग्रुप बी गरेर एचसम्म आठवटा हुन्थ्यो, अहिले अर्कै छ। त्यही भएर खतरा खतरा क्लबसितै पर्छ। अनि रियल म्याड्रिडको कस्तो थियो भन्दाखेरि अब अहिले चाहिँ गेम हेर्दाखेरि टोनी क्रुजलाई मिस गर्छन्। म त्यही नै भन्छु बार बार। किन भन्दाखेरि हिजो चाहिँ आत्मसमर्पण गरे जस्तै भयो रियल म्याड्रिडले। उसले आत्मसमर्पण गर्यो, चौकीमा कैदीले गोदाइ खाए जस्तै उसले खाएको खाइ खाएको खाइ भयो। कारण के हो भन्दाखेरि जबसम्म मिडफिल्डमा चाहिँ मोड्रिक बुढो भइसके, उनको बुढो हड्डी घुट्नेमा जाम हो गया भन्छ नि, त्यस्तो भइसकेको छ, सक्दैनन्। तपाईँको रियल म्याड्रिडले एउटा टोनी क्रुजकै फोटोकपी नभए पनि त्यही लेभलको प्लेयर ल्याएर मिडफिल्ड रोटेट गर्ने, कन्ट्रोल गर्ने चाहिन्छ नै। यो एक्सपोज हुन्छ। अनि अर्को कुरा अनि उनीहरूले चाहिँ अब यसको लागि म्याकएलिस्टर र इन्जो फर्नान्डेज जस्तो अहिले एकदम मार्केटमा सही छ। फेरि अर्जेन्टाइन सपोर्टर भएर मैले इन्जो र म्याकएलिस्टर भनेको होइन, रियल म्याड्रिडले यस्तो खालको प्लेयरमा जानुपर्छ जो त्यो उनीहरूको टिमको लागि एकदम सुट हुन्छ। अब रियल म्याड्रिडको डिफेन्स पनि अब एक्सपोज भयो नै भनौँ। अब हार्ने हार्छन् जित्छन्, त्यो कसरी हार्छ भन्ने कुरा इम्पोर्टेन्ट हो क्या। अनि रियल म्याड्रिडका प्लेयरले पनि कङ्ग्रेचुलेट गरेर राम्रो खेल्ने बार्सिलोनाले भनेर त्यो हो। हार र जित हुन्छ, कसरी हार्छ त्यो इम्पोर्टेन्ट हो। रियल म्याड्रिड हिजो यसरी हार्यो कि कैदीले चौकीमा गोदाइ खान्छन् नि, बेसरी नुन खुर्सानी हाल्दै कोर्दै कोराल पर्छ, त्यसरी नै गोदाइ खायो। अब रियल म्याड्रिडले मिडफिल्ड र डिफेन्स लाइनमा सोच्नै पर्छ। जे भए पनि नेचुरल स्ट्राइकर एम्बापेले हाने पनि नेचुरल स्ट्राइकर 9 भनेको नेचुरलै हुन्छ। अब मैले भन्नुपर्ने त्यही हो होइन। अब किन रियल म्याड्रिडको कस्तो थियो भन्दाखेरि च्याम्पियन्स लिग 15वटा जित्यो मैले मान्छु, तर प्रायः जसो के हुन्थ्यो भन्दाखेरि च्याम्पियन्स लिगको चाहिँ पहिलाको लटरीमा यतसम्म हुन्थ्यो, अनि उसले लिग खेल्थ्यो, pre quarter final, quarter final, semi final. अहिले त्यस्तो छैन, अहिले एक्सपोज चाहिँ हुनसक्छ है केही त्यो। जस्तै लास्ट च्याम्पियन्स लिग जित्दा पनि मेन सिटीलाई निकाल्यो, अरूलाई जित्यो। त्यो अहिले इटालियन लिगहरू खस्केका छन्, युभेन्टस भयो, एसी मिलान, इन्टर मिलान होइन, यिनीहरू नेपोली, यिनीहरू खस्केका छन्। अब कि बायर म्युनिकै आउनु पर्यो कि मेन सिटी इपिएलको एक दुईवटा टिम, अब जस्तै म्यान्चेस्टर सिटी नै आउनु पर्यो। अब आर्सनलहरू हगिहाल्छन्, छेरिहाल्छन्। म्यान्चेस्टर युनाइटेडको त कुरै नगरौँ, अब के भन्ने होइन, ऊ आफै टप 10मा पर्न स्ट्रगल गरिरहेछ पहिल्यैदेखि, त्यही छ टेन हेग तालुकै पालादेखि होइन। अब त्यो छ। अब बार्सिलोनाको के छ भन्दा बार्सिलोनाले 5-2ले जित्यो भन्दैमा एकदम एक्साइटेड हुनुपर्ने छैन। लेफ्ट विङ्गर नेचुरल चाहिँ नल्याउँदासम्म के हुँदैन। हुन त बार्सिलोनाले अस्ति थर्सडे अल्मो र भिक्टरलाई रजिस्टर गर्यो अनि सुपर कोपा मन्डे जिते उनीहरूले होइन। उनीहरूको लागि लक्की साबित भयो अल्मो र पल भिक्टरलाई रजिस्टर गरेको, त्यो राम्रो बार्सिलोनाको लागि। तर मैले अल्मो भनेको चाहिँ उनी भनेको एउटा लग्जरी प्रोभाइड गर्छन् बार्सिलोनालाई, राम्रो छ। तर उनीहरूले लेफ्ट नेचुरल विङ्गर कहिलेसम्म राफिनाबाट चलाउनु, जस्तै एमाललाई एउटा म्याच निकाल्यो अथवा एमाल नचलोस् त बार्साले त्यहीँ छेर्न थाल्छ। यो तपाईँहरूले बुझ्नुपर्छ है यो, किन भन्दा च्याम्पियन्स लिगको ठुल्ठुलो अब यस्तै सुपर कप कोपाहरू जित्ने हो अथवा यो लालिगाको टप 3-4मा झुन्नी झुन्नी रहने हो भने त अब केही मलाई भन्नु नै छैन। तर च्याम्पियन्स लिग, क्लब वर्ल्ड कप जित्न छ भने बार्साले लेवान्डोस्कीको बुढापनलाई रिप्लेस गर्ने एउटा राम्रो स्ट्राइकर र लेफ्ट विङ्गर नेचुरल ल्याउनै पर्छ। किन भन्दाखेरि तपाईँको राफिनाले जति गोल हाने पनि एमाल चलेन भने त्यहाँ एक्सपोज हुन्छन् नै, त्यो मैले लेखेरै दिन्छु। हिजो एमालको प्रेजेन्सले नै त्यो डिफ्रेन्स, फर्स्ट गोलले नै किल गरिदियो कि, फर्स्ट गोलले नै बार्सिलोनालाई झ्याप्प राइज गराइदियो। अनि त्यसपछि त अब हुने नै भयो। अब त्यही भएर अब यो मेरो यस्तो छ, अब प्रेडिक्सनमा मैले रियलले 3-2ले जित्छ भन्ने सोचेँ, तर मलाई थाहा थियो कि हाई स्कोरिङ हुन्छ भनेर त्यो 3-2 गरेको थिएँ। अब मैले अर्को नि भन्थेँ, प्रेडिक्सन मेरो हो त्यही। अब मैले अर्को कुरा के भनेको थिएँ भन्दाखेरि प्रेडिक्सन चाहिँ गरिन्छ तर सधैँ सत्य हुन्न, तर हाई स्कोरिङ गेम चाहिँ भयो। मैले 3-2 रियलले जित्छ भनेको थिएँ, त्यति त्योभन्दा पनि बढी गोल भयो। 3-2 भने चाहिँ 5 गोल टोटल हुन्छ भनेको थिएँ, तर 7 गोल भयो होइन। जस हाई स्कोरिङ गोल हुन्छ भन्ने लाग्थ्यो। ओके, अब यस्तै हो, रियल म्याड्रिड फ्यानलाई, आर्सनल फ्यानलाई के भन्छु भन्दाखेरि हार्यो भन्दैमा दुःख हुनु पर्दैन। म्याच हो, सिजन लामो छ, अझै केही सकेको छैन, च्याम्पियन्स लिग र ला लिगाको टाइटलै बाँकी छ होइन। अब हार र जित हुन्छ, फेरि नेक्स्टको लागि प्रिपेयर गर्ने। बार्सा र म्यान्चेस्टर युनाइटेड फेरि एकदम हाई नोटमा गएर हामीले के के गर्यौँ भने फेरि बार्साको अलिकति हालत त सेकिङ थियो नि बिचमा, त्यस्तै हुन्छ। ओके, तपाईँहरूलाई रियल म्याड्रिड र बार्सिलोनाको कस्तो लाग्यो, म्यान्चेस्टर युनाइटेड र आर्सनलको म्याच कस्तो लाग्यो, कमेन्ट गर्नुहोला है भिडियो। किन भन्दा बार्सिलोना र रियल म्याड्रिडको सुपर कोपाको र रियल म्यान्चेस्टर युनाइटेड आर्सनलको एफए कपको बारे चाहिँ आफ्नो कमेन्ट गर्नुहोला। Okay, I'm signing out, bye bye.